Welcome back to my channel है त। सबैलाई शुभ बिहान। अनि आज आइतबार, अनि फेरि हाम्रो दोस्रो कङ्क्रिट, दोस्रो नभनौँ कि यो लास्टै यसमा पर्छ, तर चाहिँ अब भनौँ न पिरामिडको कङ्क्रिट यो भाग हामीले आज त पानी आउनभन्दा अगाडि पहिले प्रिपेयर गरिसकेको छ। तर चाहिँ अब यस्तो हो, कस्तो खालको पानी पर्छ भन्नेमा हो। एकदम भारी वर्षा भइदियो भने त थाम्दैन यो टेन्टले। तर चाहिँ तिरपाल चाहिँ माथिबाट ढाकेको छ, ओढाएको छ, टेन्ट बनाएको छ। अब यहाँ पनि गराउनु पर्ने हो। त्यही हो। ल अपडेट दिइरहेको छु, हेर्दै गर्नु होला है त। Good day. के भन्नुहुन्छ हजुरले, कस्तो भइरहेछ, कस्तो चलिरहेछ जिन्दगी?
गाह्रो भइरहेको।
गाह्रो भइरहेछ है। पसिना देखाउनु नि त, उफ गर्नु नि त। आजको उसलाई के भन्न चाहनुहुन्छ, आजको दिनमा के भइरहेछ, के कसो हो हजुरको?
के र अनि मुखमै छिराइदिने क्या काम हो।
भन्नुहोस् न, भन्नुहोस् प्लिज, भन्नुहोस् न।
आजको दिन राम्रो हो, राम्रो भइरहेको अहिलेसम्म। जो
पानी पर्ला भनेर घाम लागिरहेछ होइन?
बिहान पानी पर्ला जस्तो गरेर अहिले जो दामी भएको वेदर।
वाह,
होपफुली यस्तै होस् दिनभरि, राति पनि यस्तै होस्, पानी पनि नपरोस्, घाम लागोस् राति पनि।
राति अनि ए भन पानी नपर्छ भन्नुभएको। ए ओके, हस् धन्यवाद हजुरको तर्क बताउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ उसबजी।
यो हो होइन। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हेर्नुहोस् घाम लागिरहेछ। चट्ट लाएर घाम लागिरहेछ, अब काम पनि मजाले भइरहेछ। पानी पर्छ भनेर हामीले माथिको फ्ल्याट पनि गरेनौँ, अनि यति मात्र गऱ्यो, पिरामिडको एक भाग र दुई भाग र अनि त्यो लेज मात्र, डाउन लेज मात्र। ल ठिक छ, दिनमा यतिको काम गरियो भने चाहिँ जस ठिक्क हुन्छ क्या, साँझ रातिसम्म बस्नु पर्दैन है त। अब चाहिँ देख्न सक्नुहुन्छ एजर चलाएर मात्रै राखेको छ, स्क्रिट गरेर एजर चलाएर राखेको। अब यतापट्टि फेरि यस्तो छ अवस्था, त्यहाँदेखि स्क्रिट गरेर अनि ठुलो बुल फ्लोट हानेर राखेको छ। अब एकछिनपछि म्याक घोट्ने बेला हुन्छ, त्यसपछि फिनिसर। अघि गाइज आज चाहिँ वेदरले दिउँसभरि हामीलाई कडा साथ दिएको छ, अनि पानी परेन। पानी नपरेर हामी चाहिँ मजाले काम गर्न पायो। अनि यसको चाहिँ एक दुईचोटि फिनिसिङ चलाइसक्यो, अझै एक दुईचोटि चलाउनु छ। देख्न सक्नुहुन्छ चेट लाएर यो यस्तो छ अवस्था। अनि केटाहरूले अब यहाँ लाइट साइड जोडिरहेको छ, लाइट साइड जोडिरहेको छ। यसरी देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी टेन्टले ढाकिसकेको छौँ। अब इनकेस पानी परिहाल्यो भने अब हामीले बनाएको उसमा चाहिँ खेर नजाओस् भन्नाले नबिगारोस्, पानीले नबिगारोस् भनेर यस्तै टेन्ट लगाएको छ। अनि त्यही हो, योमा पनि अब दुई तिनचोटि फिनिसिङ जान बाँकी छ। अनि देख्न सक्नुहुन्छ नजारा, देखो देखो यसो नजारा। ल, कङ्क्रिट डेको अर्को दिन। हामीले हिजो कङ्क्रिट गरेको यो लेज, अनि फेरि उताको पिरामिडको ब्याङ्क, अनि देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी भएको छ। अनि यहाँ डान्डेल देख्न सक्नुहुन्छ। डान्डेल चाहिँ चिटिक्क परेर चिटिक्क परेर देखाइन्छ। डान्डेल चाहिँ त्यस्तो छ हाम्रो। अनि हिजो यो ब्याङ्क पिरामिडको यो साइडको र उता साइडको हानेको दुइटा आधा आधा हो। अनि आज केटाहरूले सटरिङ खोलिरहेको छ। आज चाहिँ वेदर यस्तो छ, अँध्यारो अँध्यारो, घाम लागेको छैन है त। ल, आज पिरामिडको छेउछेउको भाग कङ्क्रिट गरेर सक्छ आज। त्यसपछि माथिको टपको भाग छ, टपको फ्ल्याट। त्यसपछि स्टेयरहरू छ, दुई स्टेयर। त्यसपछि त्यो साथसाथै माथिको टपको हानिन्छ। ओ भाइ,
2 3।
सब भाइ, के गरिरहेको अहिले?
म चाहिँ अहिले एकदम जोड घोटेको, यसलाई भन्छ फिनिसिङ दिएको क्या। माल नबिगेर मैले थपिदिएको क्या। यो यहाँ देखाउनु त, मैले हालेको मेरो लाइन यस्तो सिधा कि हेर्नु नि, यहाँ मेरो जलाइनभन्दा सिधा छ क्या यता। यस्तो सिधा कि जलाइनभन्दा सिधा छ क्या।
जलाइन महँगो छ भाइ, जलाइन।
कसको?
तिम्रो महँगो। ल, केटाहरूले चाहिँ म्याग घोटिरहेछ। उताको भन्दा त दामी नै हुन्छ भनेर फ्युचर डाइलग हानेको। ल,